हेलो नमस्ते मेरो प्यारा साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि, र म पनि सन्चै आरामै छु र हजुर मार्फत म फेरि पनि आइसकेको छु। देख्न सक्नुहुन्छ, हुन त तपाईहरुलाई भन्नुपर्ने कुरा केही पनि थिएन, किन भन्दा तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, हैन त साथीहरू? ल हेर्नुस्, अब तपाईहरुलाई म एउटा केही रेसिपी लिएर आएको छु। हेर्नुस्, हुन त थम्बनेल त हेरिसक्नु पनि भइसक्यो होला। ल हेर्नुस्, अब कतै पनि साथीहरू नयाँ नयाँ साथीहरूसँग मेरो भिडियो आइसकेको छ भने प्लिज यो भिडियो सुरुदेखि लास्टसम्म हेरेर लाइक र सब्स्क्राइब, बेल आइकन घन्टी बजाउन नबिर्सिदिनु होला। ओके, आज चाहिँ म आएको छु कलेजी पाङ्रा रेसिपी लिएर र देख्न सक्नुहुनेछ आजको यो रेसिपी कस्तो होला। र हजुरलाई थाहा छ यतिखेरको टाइममा ग्यासको धेरै महामारी छ र मैले यो आज कलेजी पाङ्राको रेसिपी चाहिँ इलेक्ट्रिक चुलामा बनाउँदैछु। र इलेक्ट्रिक चुलामा कसरी बन्ला हेर्नुस् है त साथीहरू। जसरी हामीले ग्यासमा बनाउने गर्थ्यौँ भने, जसरी ग्यासमा बनाउने गर्थ्यौँ भने त्यसरी हामीले अलि बनाउन पाउँदैनौँ, किन भन्दा इलेक्ट्रिक चुला भनेको आफ्नो लिमिटमा चल्ने हुन्छ। हुन त त्यसमा पावर घटाउने र बढाउने त भइरहेको छ, तर पनि ग्यासमा बनाए जस्तो इलेक्ट्रिक चुलामा खासै हुँदैन, तपाईहरुलाई थाहा छ। अब हेर्नुस्, म चाहिँ हजुरलाई इलेक्ट्रिक चुलामा मतलब कलेजी पाङ्राको रेसिपी लिएर आएको छु। किन भन्दा हुन त पाङ्रा भन्दाखेरि पोठी कलेजी भन्दा पनि हुन्छ, कतिपय साथीहरूले पाङ्रा भन्दा नबुझ्न पनि सक्नुहुन्छ। र हुन त मैले कलेजी अलिक कम मात्रैमा लिएको थिएँ भने पाङ्रा चाहिँ अलि धेरै नै लिएको थिएँ, किन भन्दा कलेजी भन्दा राम्रो टेस्टी र मिठो पाङ्रा हुन्छ। यो रेसिपी देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले अलरेडी धोएर लिइसकेँ है त साथीहरू कलेजी पाङ्रा। हेर्नुहोस्, यसलाई मैले मजाले धोइसकेँ, रेडी गरेर पिस पिस बनाएर पनि राखेको छु। यसमा मैले हल्का स्वाद अनुसार नमक एड गर्छु, मतलब अलिकति मात्रै है त, स्वादभन्दा पनि कम मात्रामा। र हल्का कलरको लागि बेसार मैले एड गर्छु। र हेर्नुहोस्, देख्न सक्नुहुन्छ। त्यसपछि मैले हल्का तपाईको पानी एड गर्छु र यसलाई मजाले बोइल गर्छु। किन भन्दा मैले यो यसलाई मजाले भुट्नुभन्दा अगाडि मैले बोइल गरेपछि यसको देखावट र तपाईको टाइट पनि हुन्छ, चलाउँदाखेरि कलेजी फुट्ने पनि सम्भावना धेरै हुन्छ भने यसलाई हल्का बोइल गर्यो भने टाइट हुन्छ। र यसलाई मैले 1000 भोल्टेजमा थियो, अहिले म 1400 भोल्टेजमा, 1600 भोल्टेजमा मैले 1700-1800 पनि बनाइसकेँ। किन भन्दा यसलाई मैले छिटो नै उबाल्नु थियो, किन भन्दा मैले यतापट्टि मसला अलरेडी रेडी गराइसकेको छु। यो रेसिपीमा चाहिँ मैले जो मसला बनाइसकेको छु तपाईहरुलाई मैले त्यो अप्सन चाहिँ देखाएन है त साथीहरू। अब मैले यसलाई मजाले 18 भोल्टेजमा मजाले, 16 भोल्टेजमा मजाले उबालेको छु। हेर्नुस्, मेरो यो पोठी कलेजी अथवा पाङ्रा र कलेजी, हेर्नुस् त यो मसला मेरो रेडी भइसकेको छ। साथमा मैले अलिकति धनियाँ काटेर राखेको छु। अब यसमा मैले अलिकति मसला बनाएर राखेको थिएँ भने मेरो पोठी कलेजी लगभग लगभग हुन लागिसकेको छ। यसलाई मैले अझै पनि चेक गर्दैछु, मेरो पोठी कलेजी उम्लिएर अथवा पाकिसक्यो कि छैन भनेर। हेर्नुहोस् त कति मजाको टाइट पक्क परेको देखिएको छ हैन त साथीहरू। कलर पनि हल्का राखेको थिएँ नि त मैले बेसार, सो बेसारले गर्दाखेरि कलर पनि कति राम्रो देखिएको छ। हेर्नुहोस्, अब मेरो लगभग लगभग यो हुन लागिसकेको छ। अब यसलाई मैले पानी तार्नुपर्ने हुन्छ एउटा जालीमा र प्लेटमा एड पनि गरिसकेँ। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो देखिएको छ है। यसलाई मैले उबालेर च्याप्प बनाएर राखेको छु। अब म मसला हिलाउँदैछु। अब मसला हिलाइसकेपछि अब मसलामा म एड गर्न जानुपर्ने हुन्छ यो मैले जो उबालेर राखेको थिएँ पोटा कलेजी है त साथीहरू। अब मैले चाहिँ यसमा 1000, 1400, 1600 भोल्टेजमा पकाउँदैछु मसला। अब हेर्नुहोस्, मेरो पोटा कलेजी इलेक्ट्रिक चुलामा कसरी बन्ला त। तपाईहरुलाई थाहा छ यतिखेरको समयमा ग्यासको धेरै अभाव छ हाम्रोतिर, र हजुरतिर चाहिँ कस्तो छ त्यो पनि बताइराख्नु होला है त साथीहरू। अब हेर्नुहोस्, मेरो पोटा कलेजी यहाँनिर यस्तो भइसकेको छ। यो पोटा कलेजीलाई मैले अब एड गर्नुपर्ने हुन्छ मेरो फ्राई प्यानमा। यसलाई म फ्राई प्यानमा धेरै बेरसम्म पकाउँदैन, किन भन्दा मेरो फ्राई प्यानमा अलरेडी मसला पनि रेडी भइसकेको थियो र यसलाई मैले उमालेर पनि पकाइसकेको थिएँ। अब यसलाई मजाले अलिक कम ग्यासमा चाहिँ, मतलब कम पावरमा मैले यसलाई पकाउँछु, किन भन्दा मेरो त मसला अनि पोटी कलेजी अलरेडी पकाइसकेको थिएँ हैन त। ल हेर्नुहोस्, मेरो यस्तो खालको भइसकेको छ। अब यसमा मैले एड गर्दैछु सबै, एड मतलब हिलाउँदैछु।
हिलाइसकेपछि मेरो मसलासँग मजाले घोलमिल भइसकेको हुन्छ मेरो पोटी कलेजी। र हेर्नुहोस् तपाईहरुले कसरी बनाउनुहुन्छ यो पोटी कलेजी मसला है त साथीहरू। मसला भन्नाले मसला धेरै एड चाहिँ गरेको छैन, थोरै मात्रैमा। यो चाहिँ मात्र दुईजनाले खानालाई लिएको थियौँ भने धेरै बनाउने त्यसै धेरै बनाउने त चान्स नै छैन, किन भन्दा दुईजनाले त धेरै नै हुन्छ यो। हेर्नुहोस् अब मेरो पोटी कलेजी कस्तो राम्रो देखिएको छ है, देख्दा नै खाँदाउँ खाँदाउँ भइसकेको छ, यम्मी। ल हेर्नुहोस् तपाईहरु पनि यसरी बनाउनु भएको छैन भने यसरी पनि बनाउन सक्नुहुनेछ साथीहरू। अब हेर्नुहोस् मेरो यो पोटी कलेजी यस्तो टाइपको भएको छ। यसलाई मैले मजाले हिलाउँछु, किन भन्दा जताततै यसको मरमसलाहरू पुगोस् भनेर है त साथीहरू। हेर्नुहोस् अब यसलाई मैले पल्टा अथवा पल्टा बेगरको पनि मजाले हल्लाउने हिलाउने गर्छु। हेर्नुहोस् त मेरो मसला यस्तो पोटी कलेजीको मसला यस्तो टाइपको भयो, कति राम्रो भएको छ हेर्नुहोस् त साथीहरू, देख्नुभयो कस्तो राम्रो भएको छ। हेर्नुहोस् फ्राई प्यानमा मात्रै बनाएको थियौँ, मात्र दुईजनालाई हो यो चाहिँ। हजुरले कतिजनाले खानुहुने हो त्यही किसिमले पोटी कलेजी बजारदेखि ल्याउनुहोस् र त्यही किसिमले बनाउन सक्नुहुन्छ। यही मेरो रेसिपी अनुसारले पनि बनाउन सक्नुहुनेछ र हजुरले योभन्दा पनि अर्को रेसिपी बनाउँदै हुनुहुन्छ भने त्यो पनि मलाई देखाइदिनु होला। हेर्नुहोस् त मेरो पोटी कलेजी पुरै पर्फेक्ट भइसकेको छ। अब मैले धनियाँ पनि एड गरिसकेँ, मजाको भइसकेको छ। हेर्नुहोस् त कति राम्रो देखियो है। अब यसलाई मैले अब एड गर्नुपर्ने हुन्छ प्लेटतिर। यो चाहिँ पोटी धेरै लिएको थियौँ भने कलेजी अलिक कम मात्र। यो हाम्रो मसँग दाइले खानुहुन्थ्यो भने उहाँले कलेजी मलाई अलिक खासै मन पर्दैन भनेर चाहिँ मैले पोटी धेरै लिएको थिएँ। यो कलेजी चाहिँ मैले नै खाने हो है त साथीहरू। हेर्नुहोस् अब कस्तो राम्रो भयो मेरो पोटी कलेजीको मसला, कति राम्रो छ होइन त। आउनुहोस् है साथीहरू, ल पोटी कलेजी मसला मेरो हातको खाना छ भने आउनुहोस्। ल म धेरै लो उसमा पावरमा चलाउँदैछु, किन भन्दा पित लाग्न लाग्न लागिसकेको थियो, किन भन्दा त्यो ग्यास जस्तो हुँदैन नि त यो। सो ल हेर्नुहोस् मेरो मसला यस्तो टाइपको भइसकेको छ। अब हेर्नुहोस् अब यसलाई मैले एड गर्न जानुपर्ने हुन्छ प्लेटमा, मात्र हामी दुईजनालाई है त साथीहरूलाई। हेर्नुहोस् त मैले एड गरिसकेँ हामी दुईजनालाई। यो मैले जो बनाएर लिएको थिएँ पोटी कलेजी, हेर्नुहोस् त कति राम्रो देखेको छ। हामी दुईजनालाई एक एक प्लेट नै भयो। ल हेर्नुहोस् अब चाहिँ म खान जाँदैछु। पहेँलो दाल अनि अलिकति भिन्डी, अलिकति तपाईँको आलु मेथी थियो भने सलाद, साथमा अलिकति राइस र एउटा खुर्सानी र यो पोटी कलेजी त भइहाल्यो। आजको मेरो डिनर चाहिँ यस्तो छ। अनि हजुरले डिनर कसरी गर्नुभयो होला साथीहरू? अब यो भिडियो कस्तो लाग्यो तपाईहरुले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला। र तपाईहरुलाई एउटा कुरा त भन्नै बिर्सिएँ, लाइक र सब्सक्राइब बेल आइकन घन्टीलाई थिच्न नबिर्सिदिनु होला जो नयाँ साथीहरू मार्फत मेरो भिडियो आएको छ भने। र पुराना साथीहरूलाई त मैले यो कुरो त भन्नै पर्दैन, किन भन्दा मेरो साथीहरूले त मजाले 100% सपोर्ट पनि गरिराख्नु भएको छ। पहिला लिएको थिएँ मैले काँच पोटी कलेजी र त्यसलाई मैले मजाले बोइल पनि गरेँ, तपाईँलाई त देखाइराखेको थिएँ। बोइल गरेँ मजाले अनि त्यसपछि त्यसलाई मैले फ्राई प्यानमा मस्तसँग पकाएँ र हेर्नुहोस् कस्तो बन्यो। खाना चाहिँ खाइपुगेको छैन, मैले बनाएर मात्रै राखेको थिएँ। त्यसपछि लास्टमा खाँदा त जिउरो नै टोकिला जसरी खाइयो, यति मिठो भयो कि, यति मिठो भयो कि यसको कुरा त तपाईहरुलाई भन्नै पर्दैन। र हजुरहरूले यसरी खान सक्नुहुन्छ। तपाईहरु यसरी बनाउनु भएको छैन भने यसरी बनाएर ट्राई गर्नुहोला, कस्तो टाइपको स्वाद आउँछ र कति मिठो आउँछ होला। हुन त अलिकति मेहनत छ, उमाल्यो अनि त्यसपछि फेरि फ्राई गर्यो हैन। प्राय साथीहरूले त सिधै डाइरेक्ट मसालामा पनि भुन्ने गर्नुहुन्छ भने मैले चाहिँ यसलाई अलग्गै रेसिपी ल्याएको थिएँ, किन भन्दा यसलाई हल्का उबालिसकेपछि यो जति पनि गिल्लोपन मतलब ढिल्लापन हल्का टाइट हुन्छ, त्यसको लागि चाहिँ मैले अलिकति उबालेको थिएँ। जो चलाउँदाखेरि मेरो जो कलेजी लिएको थिएँ त्यो चाहिँ झुरा झुरा हुन्छ भनेर चाहिँ मैले पहिले नै यसलाई बोइल गरेको थिएँ। किन भन्दा बोइल गरिसकेपछि जो मैले कलेजी लिएको थिएँ त्यो कलेजी चाहिँ मस्तसँग टाइट हुन्छ। तपाईँले त देखिसक्नुभयो कस्तो टाइपको भएको थियो मेरो उमालेर राखेको पोटी कलेजी, हैन साथीहरू। अब यो भिडियो मैले यतिमै अन्त्य गर्न चाहन्छु। यसै गरी सपोर्ट गरिदिइराख्नुहोला र गरी पनि राख्नु भएको छ हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद। र म अर्को भिडियो छिटै नै ल्याउनेछु हजुर मार्फत। हस्त नमस्ते। अब चाहिँ यतिखेर यो भिडियोमा यतिमै बिदा हुन चाहन्छु। अब अर्को भिडियोतिर छिटै नै भेट हुनेछौँ है त साथीहरू। अब यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला, कहाँबाट के के गरेको थिएँ मैले, होइन त साथीहरू? Okay, bye bye.